नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। अन्तर्वार्ताका लागि अमेरिकी दूतावास पुगेका क्रिकेटर सन्दीप लामिछानेको भिजा फेरि रिजेक्ट भएको छ। सन्दीपलाई भिजा दिने नदिने निर्णय अमेरिकाको सार्वभौमिकताको विषय हो। यसको कूटनीतिक समाधान बाहेक अरू केही छैन। तर यति बेला क्रिकेटर सन्दीप लामिछानेका सन्दर्भमा दुई थरी अतिवादी डङ्का पिटिरहेका छन्। एउटा अदालतले सफाई दिइसकेपछि पनि बलात्कारी देखिरहेको छ, अर्को अमेरिकाले भिजा दिएन भनेर सडकमा बुर्कुसी मारिरहेको छ। कुनै पनि सार्वभौम मुलुकले कसैलाई आफ्नो मुलुक प्रवेश आज्ञा दिन्न भन्न स्वतन्त्र हुन्छ। यस्तो अभ्यास विश्वका जुनसुकै मुलुकको हुन्छ। तर पछिल्लो समय जे विषयमा पनि सीमा नबुझी आन्दोलन गर्ने र सडकमै आइहाल्ने गलत नजिर बस्दै गएको छ। केही समय पहिले कोरिया जानका लागि परीक्षा दिन पाउनुपर्ने भन्दै आन्दोलन चलेपछि मान्छेको ज्यान गयो। अहिले सन्दीपको हकमा यही प्रवृत्ति देखियो। अमेरिकाले सन्दीपलाई भिजा नदिने निर्णय उसको सार्वभौमिकताको विषय हो र यसको समाधान कूटनीतिक तौरबाट हुने हो। सडकमा यसरी उत्रिनुले नागरिकको चेतना स्तर खस्किएको मात्रै देखाउने हो। सन्दीप लामिछानेलाई भिसा देऊ भन्दै जुलुस निकाल्ने भिड देखेपछि थाहा हुन्छ हामी कति अशिक्षित, अचेतनशील र अन्जान छौँ भनेर। यसले भन्छ यो देश अझै अशिक्षा र अज्ञानताको रोगले ग्रस्त छ। सांसद जस्तो गरिमामय पदमा बस्ने व्यक्ति अमेरिकी दूतावास घेर्न पुग्छन्, न पदीय गरिमा न संसदीय मर्यादा। सांसद ज्ञानेन्द्र शाही बेलगाम छन्। एउटा जत्था लिएर अमेरिकी दूतावास अगाडि पुग्यो अनि भन्यो सन्दीपलाई भिजा दे। के हरिबिजोको यो हेर्नुहोस् त। थरी थरीका माननीय नागरिकको औकात अनुसारको नेता पाइन्छ भन्थे, जनताको के दोष थियो र यस्तो नेता पाइयो? हुन त जसले जे जानेको छ त्यही गर्ने हो। पहिला पहिला डिबीको सेकेन्ड लेटर आएन भनेर नि आन्दोलन गर्ने देश यही हो। यो कुनै नौलो कुरा होइन। सांसद ज्ञानेन्द्र शाही पनि त्यही बारीमा फलेका फल नै हुन्। अझै पनि यिनी भाइरल म्यानभन्दा माथि उठ्न सकेनन्। फेरि पनि भन्छु, देशको सांसद दूतावास अगाडि भिजा नदिएको भन्दै झन्डा काँधमा बोकेर भाषणबाजी गर्नुले पदीय मर्यादालाई समेत गिज्याएको छ। हाम्रो संस्कार, नैतिक आचरण सबै छरपष्ट पारिदिएको छ। कसले राम्रो नम्बर दिएलान् हामीलाई भन्नुहोस् त? हाम्रा नेताहरू मान्छे कहिले बन्ने होलान्? यो गाई जात्रा देख्दा कति खिसीटिउरी गर्लान् विदेशीले। अब एउटा कुरा चाहिँ प्रष्ट भयो, हामीमाथि शासन गर्न कुनै ठुलो मुद्दा चाहिँदैन रहेछ। 2049-50 सालतिर सडकको रेलिङ भाँच्ने, क्याबिनेट जलाउने, 50को दशकमा हत्या हिंसा, 60को दशकमा नेपाल बन्द, 70को दशकदेखि स्टन्ट गर्ने ज्ञानेन्द्र शाहीहरू अहिलेका उदाहरण हुन्। हल्लाको व्यापारमा राजनीति गर्ने रविन्द्र शर्माजी, तपाईँ हरेक सामाजिक, राजनीतिक, धार्मिक परम्परा र संस्कृतिका बारेमा सञ्जालमा लेख्ने गर्नुहुन्छ होइन र? तपाईँको पार्टीको तर्फबाट बन्नुभएका सङ्घीय सांसद र पार्टीका प्रवक्ताले देखाएको यो हरकतको बारेमा चाहिँ प्रष्टीकरण दिनु पर्दैन? यस्तो हरकत के खाएपछि आउँछ? यो राप्रपाको कस्तो एजेन्डा हो? हेलो राजेन्द्र लिङ्गदेनज्यू, हुम्लाबाट सांसद भएका भाइले अमेरिकी दूतावास घेर्ने नेतृत्व गरेछन्, कृपया अलिक सिकाइ बक्सियोस्। पदीय गरिमा होला नि संसदीय व्यवस्थाको। जुलुस निकालेर भिजा पाइन्छ? हरेक देशको भिजा नीति आफ्नै हुन्छ। कसले हुल बाँधेर जुलुस निकालेर दखल अन्दाजी दिन सक्दैन। बरु विश्वकप खेल्न जानै नपाउँदा आयोजक उप प्रोटेक्ट गरिनुपर्छ। भिसा नदिने देशलाई कूटनैतिक नोट पठाइन्छ, राजदूतावासको कूटनैतिक ध्यानाकर्षण गरिन्छ, जसरी अहिले सरकारले गरियो। एउटा कुरा सत्य हो, नेपालको राष्ट्रपतिले अमेरिकी राष्ट्रपतिसँग शिर ठाडो पारेर आँखामा आँखा जुदाएर कुरा गर्न सक्दैनन्। नेपालका कुनै पनि मन्त्रीले अमेरिकी समकक्षीसँग स्वाभिमान कायम राखेर कुरा गर्न सक्दैनन्। तर खेलाडी मात्र यस्ता मान्छे हुन् जसले उसैको देशमा गएर उसैका खेलाडीसँग खेलेर उसैलाई हराइदिन सक्छ, पराजयको स्वाद चखाइदिन सक्छ। नेपालको दह्रो टिमसँग त्यहाँको त्यो राजनीतिक र आर्थिक शक्ति राष्ट्र पनि डराउन सक्छ। क्रिकेट टिमवर्क हो। टिमको एउटा महत्त्वपूर्ण पिल्लर सन्दीप हुन्, तर सबथोक सन्दीप मात्र पनि होइनन्। सन्दीप बिना हाम्रो टिम सकियो भन्ने भाष्य पालेर अरू खेलाडीको मनोबल कमजोर नपारौँ। बुझ्न जरुरी छ, खेल प्रतिष्ठाको मामिला मात्रै होइन, मनोरञ्जनको पक्ष हो। सन्दीप जाँदा टिम मजबुत हुन्छ, राम्रो गर्न सक्छन्।
त्यो एउटा अपेक्षा हो, तर कुनै खेलाडीले भिजा पाएनन् भनेर उत्ताउलो हुनु र उपद्रो गर्नु अशोभनीय, अवाञ्छित कुरा हो। यो राष्ट्रिय लज्जाको कुरा हो। आफ्नो देशको नागरिकले अझै पनि नागरिकता नपाउँदा चुइक्क नबोल्ने देश कुन हो? नागरिकता विवादित व्यक्तिले पक्ष पोषण गर्ने पार्टी कुन हो? आन्दोलन गरेर अरू देशको भिजा माग्ने सांसदहरू कुन देशको हो भनेर यदि लोकसेवाको परीक्षामा सोधियो भने आँखा चिम्लेर अब जवाब दिनुहोला। अब यति भनेपछि कसैले मुख रातो रातो पारेर चुड्की बजाएर औँला ठड्याएर मुखबाट असिना जत्रा थुक्का छिटा उछिट्याउँदै राजीव भाइ तिमी अमेरिकी एजेन्ट हौ, लौ भन अमेरिकाले तिमीलाई कति डलर दिन्छ भनेर सोधिएछ भने अचम्म नमाने हुन्छ। त्यति बेला मनमा नै म पनि जवाफ दिउँला, बिचरा कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भनेर। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, नेपाल समेत सहभागी हुने T20 विश्वकप अमेरिका र वेस्ट इन्डिजमा 2 दिनपछि सुरु हुँदैछ। दोस्रो पटक विश्वकप खेल्ने उत्साहमा छन् नेपाली क्रिकेट समर्थक, तर नेपाललाई विश्वकपमा पुर्याउन प्रमुख भूमिका खेलेका क्रिकेटर सन्दीप लामिछाने भने यो मेगा इभेन्टमा छुट्ने पक्का पक्की भएको छ। अन्तर्वार्ताका लागि अमेरिकी दूतावास पुगेका क्रिकेटर सन्दीप लामिछाने भिजा फेरि रिजेक्ट भएको छ। गत सोमबार पनि सन्दीपलाई अन्तर्वार्ताका लागि बोलाएर दूतावासले भिजा दिन अस्वीकार गरेको थियो। त्यस यता सरकारी स्तरबाट नै दूतावाससँग कुराकानी भइरहेको भए पनि ठोस प्रगति हुन सकेन। क्रिकेटर सन्दीप लामिछानेले अमेरिकाको भिजा नपाएपछि उनका समर्थकहरू सडकमै उत्रिएका छन्। खेल आयोजक मुलुक अमेरिकाले सन्दीपलाई भिजा नदिएर नेपालको सार्वभौमिकतामाथि प्रश्न गरेकोदेखि सन्दीपलाई सफाई पाए पनि अदालतको फैसलाको पूर्णपाठ सार्वजनिक नभएकोले भिजा रोकिएका सम्मको तर्क आइरहेका छन्। यस्तोमा सन्दीप भने समर्थकमाथि भावनात्मक रूपले आफूप्रति सदाशयता ल्याउने कोसिसमा जुटेका छन्। हेरौँ यो रिपोर्ट।
अन्तर्वार्ताका लागि अमेरिकी दूतावास पुगेका क्रिकेटर सन्दीप लामिछानेको भिसा फेरि रिजेक्ट भएको छ। T20 विश्वकप क्रिकेट खेल्न उनले दिएको आवेदन अस्वीकार यसअघि पनि भएको थियो। अमेरिकी दूतावासले नै फेरि उनलाई बिहिबार अन्तर्वार्तामा बोलाएको थियो। नेपाली क्रिकेट समर्थकहरूले उनलाई भिसा दिनुपर्ने माग राख्दै सामाजिक सञ्जाल र सडकबाट दबाव सिर्जना गरेका थिए। सरकारले पनि कूटनीतिक नोट पठाउँदै अमेरिकासँग भिसाका लागि आग्रह गरेको थियो। उता विश्वकप आयोजना गरेको अमेरिकाले सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरेपछि उनले अमेरिकाले आफूलाई भिसा नदिएको भन्दै सार्वजनिक रूपमै त्यसको विरोध गर्दै आएका थिए। सामाजिक सञ्जालमा आफूलाई अमेरिकाले भिसा दिन अस्वीकार गरेको भन्दै भिसाको अपेक्षा गरेका उनले नेपाल क्रिकेट संघ क्यान र खेलकुद मन्त्रालयको पहलसम्म गराउने ल्याकत राखे, तर अमेरिकाले अहिले आएर फेरि पनि भिसा दिन अस्वीकार गरेको छ। सन्दीपले किन भिसा पाएनन् भन्ने नेपालको परराष्ट्र मन्त्रालयको जवाफमा अमेरिकी दूतावासले व्यक्तिगत कुरा गोप्य हुने भन्दै जवाफ दिन मानेनन्। त्यसपछि सरकारी तवरबाटै पहल भइरहे पनि अमेरिकी दूतावासले सन्दीपलाई अहिलेसम्म भिसा दिएको छैन। यस्तोमा सन्दीपका समर्थक भने सडकमा उत्रिएर भिसा they भन्दै आन्दोलन गरेका छन्। गलत अभ्यासको नजिर। कुनै पनि सार्वभौम मुलुकले कसैलाई आफ्नो मुलुक प्रवेशाज्ञा दिन्न भन्न स्वतन्त्र हुन्छ। यस्तो अभ्यास विश्वका जुनसुकै मुलुकमा हुन्छ, तर पछिल्लो समय जे विषयमा पनि सीमा नबुझी आन्दोलन गर्ने र सडकमै आइहाल्ने गलत नजिर बस्दै गएको छ। केही समय पहिले कोरिया जानका लागि परीक्षा दिन पाउनुपर्ने भन्दै आन्दोलन चलेपछि मान्छेको ज्यान नै गयो भने त्यो बेला सरकारमाथि गम्भीर प्रश्न समेत उठ्यो। यसरी नै अहिले पनि सन्दीपको हकमा यही प्रवृत्ति देखिन पुगेको छ। अमेरिकाले सन्दीपलाई भिसा नदिने निर्णय उसको सार्वभौमिकताको विषय हो र यसको समाधान कूटनीतिक तौरबाटै हुनुपर्छ। सडकमा उत्रिएर नागरिक चेतना स्तरको खस्किँदो अवस्था झल्काउनु भन्दा पनि यो विषय कूटनीतिक भएकोले यसरी नै समाधान खोज्नुको विकल्प छैन। अब के गर्न सक्छ नेपालले? नेपालले सन्दीप बिना क्रिकेट अधुरो छ भन्ने ठान्ने अवस्थामा अमेरिकामा हुने खेल बहिष्कार गर्न सक्नुपर्छ। कूटनीतिक तवरले पनि समस्या हल भएन भने नेपालले आफ्नो कुरा कडाइका साथ राख्ने र खेल बहिष्कार गर्ने ल्याकत राख्नु पर्थ्यो, तर नेपाल यो गर्न तयार देखिन्न।
सन्दीपको पक्षमा देखिएको माहौललाई नियालिरहेका क्यान अध्यक्ष चतुरबहादुर चन्द श्रीमती सहित अमेरिका उडिसकेका छन्। तर सन्दीपको पक्षमा आउने प्रश्नमा उनी हरेक पटक सरकारमाथि नै औँला देखाएर आफू अर्कै गन्तव्यमा लम्किरहेका छन्। यस्तोमा सडकमा उत्रिएर मुलुकको साख गिराउनुभन्दा कूटनीतिक बन्नुपर्छ। अमेरिकाले किन दिएन भिसा? सन्दीपलाई अमेरिकी दूतावासले यसअघि 2019मा पनि पहिलो पटक भिसा दिन अस्वीकार गरेको थियो। त्यो बेला पनि उनले यसै गरी सामाजिक सञ्जालमा पोस्ट गरेपछि उनलाई फेरि बोलाएर भिसा दिइएको थियो। अहिले पनि यस्तै सोचेका सन्दीपलाई अमेरिकाले मतलब गरेन। भिसा नदिनुमा बलात्कार जस्तो गम्भीर फौजदारी अभियोगमा सफाई पाए पनि अदालतको फैसलाको पूर्ण पाठ सार्वजनिक नभइसकेको र अदालतको फैसलामाथि सार्वजनिक रूपमै प्रश्न उठिरहेकोले अमेरिका हच्किएको देखिन्छ। भिसा दिएर सरकारी पक्ष पुनरावेदनमा जाने स्थिति बन्यो भने उनी उतै लुकेर बस्ने डर पनि अमेरिकालाई छ। यसअघि पनि इन्टरपोलले समात्ने अन्तिम तयारी गरेपछि मात्रै नेपाल आएका सन्दीपमाथि अमेरिका विश्वस्त हुन नसकेका कारण नै भिसा नदिएको दावी देखिन्छ।
दर्शकवृन्द, लामो समयदेखि संसदमा चलेको सहकारी ठगी प्रकरणको विवाद र बहसको विषय टुङ्गिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सहित अन्य दलले सहकारी प्रकरणमा नाम जोडेर संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान राख्दै आएका थिए। नेपाली कंग्रेसको मागप्रति सत्तापक्षले भने प्रतिरोध मात्रै गर्दै आइरहेको थियो, तर कंग्रेसको निरन्तर आन्दोलन र विरोधका कारण सत्तापक्ष सहकारी ठगी प्रकरणमा छानबिन समिति बनाउन तयार भएको। समिति बन्दै नबन्ने सत्तापक्षको अडान र व्यक्तिको नाम तोकेरै समिति बनाउनु पर्छ भन्ने प्रतिपक्षको अडानलाई मध्य भागमा ल्याएर सहमति जुटाइएको, जसमा 29 सहकारीको अध्ययन गरिने उल्लेख छ। लामो समयको छलफल, बहस र आन्दोलनपछि बनेको सर्वपक्षीय स्वीकृति समितिले पीडितहरूलाई न्याय दिने वा नदिने भन्ने विषयमा जनस्तरमा अझै शङ्का छ। तर सत्तापक्ष र प्रतिपक्षले भने अब सहकारी पीडितले न्याय पाउने दावी गर्न थालिसकेका छन्। हेरौँ यो रिपोर्ट। लामो समयदेखि संसदमा चलेको सहकारी ठगी प्रकरणको विवाद र बहसको विषय टुङ्गिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सहित अन्य दलहरूले सहकारी प्रकरणमा नाम जोडेर गम्भीर छानबिन गर्नुपर्ने अडान राख्दै आएका थिए। कंग्रेसको अवरोध र विरोधका कारण झण्डै 3 महिना नै संसद निर्बाध रूपमा चल्न सकेन। तर सत्तापक्ष र प्रतिपक्ष बीचको लामो छलफलपछि यो विषय सहमतिमा पुगेको हो। यो सँगै संसदीय छानबिन समितिको कार्यदेश टुङ्गो लागेको छ। साथसाथै अब सहकारी ठगी प्रकरणको विषयले संसदमा भइरहेको अवरोध पनि खुलेको छन्।
विगत केही समयदेखि संसदमा नेपाली कंग्रेस लगायतका प्रतिपक्षी दलका माननीयजीहरूले केही सहकारी संस्थाहरूमा भएको वित्तीय अपचलन हिनाबिना भएको छ र त्योसँग सम्बन्धित विषयलाई लिएर एउटा संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने हिसाबले निरन्तर रूपमा उहाँहरूले संसदमा यस विषयलाई उठाइराख्नुभयो। संसद पनि गतिरोधको स्थिति सिर्जना पनि भयो। यसै सन्दर्भमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा सम्पूर्ण राजनीतिक दलका शीर्ष नेताहरूको बैठकले यो संसदको गतिरोधलाई अन्त्य गर्नका निम्ति र खास गरी सहकारीमा भएको भनिएको जुन हिनाबिना अपचलन आदि विषयमा छानबिन गर्नका निम्ति र यस विषयमा अध्ययन गरेर कहाँ के कस्तो अवस्थामा चाहिँ हिनाबिना भएको छ त्यसको छानबिन गर्ने, सँगसँगै सम्पूर्ण सङ्कटग्रस्त सहकारीहरूको जुन वर्तमान अवस्था छ त्यसको बारेमा पनि अध्ययन गर्ने र ती समस्याहरू के हुन् त्यसको पनि पहिचान गर्ने र समस्याको समाधानका उपायहरू के हुन सक्छन् यो उपायहरू समेत सुल्झाउने हिसाबले एउटा संसदीय छानबिन समिति बनाउने एउटा निष्कर्षमा पुगेको थियो।
नेपाली कंग्रेसको छानबिन समिति बनाइनुपर्ने मागप्रति सत्तापक्षले यसअघि प्रतिरोध मात्रै गर्दै आइरहेको थियो। कुनै पनि सदस्यमाथि आरोप लागेकै भरमा छानबिन समिति बनाउन थालिए संसदमा कस्तो नजिर स्थापित होला भन्दै सत्तापक्षले प्रतिपक्षलाई काउन्टर जवाफ दिँदै आएको थियो। तर कंग्रेसको निरन्तर आन्दोलन र विरोधका कारण सत्तापक्ष सहकारी ठगी प्रकरणमा छानबिन समिति बनाउन तयार भएको हो। समिति बनाउने विषयमा दलहरू बीच पहिलेदेखि नै सहमति भए पनि त्यसको कार्यदेशको सम्बन्धमा सहमति सकेको थिएन। तर मंगलबार बसेको छलफलबाट यसबारे पनि निष्कर्ष निस्किएको हो। समिति बन्दै नबन्ने सत्तापक्षको अडान र व्यक्तिको नामै तोकेर समिति बनाउनु पर्ने प्रतिपक्षको अडानलाई मध्य भागमा ल्याएर सहमति जुटाइएको हो, जसमा 29 सहकारीको अध्ययन गरिने उल्लेख छ। त्यसका साथै तत्कालीन समयमा गृहमन्त्री रवि लामिछाने आबद्ध गोर्खा मिडिया प्रणाली लगायत अन्य कम्पनीमा अवैध रकमान्तर भएको विषयमा पनि अनुसन्धान गर्दै कारबाही सिफारिस गरिने भएको हो। खास गरी नेपाली कंग्रेसले सहकारीको रकम गृहमन्त्री रवि लामिछानेको नाममा गएको विभिन्न तथ्य प्रमाणहरू प्रशस्त भएको भन्दै उनैलाई लक्षित गरेर संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै आएको थियो।
गृहमन्त्री हो भन्ने कुरा मान्य गृहमन्त्रीले बिर्सनु भयो कि भन्ने लाग्यो, किनकि टेलिभिजन कार्यक्रम प्रस्तुत हुँदै गर्दाखेरि प्रश्नहरू सोध्ने, विषयहरू उठाउने कुरा स्वाभाविक हो, जुन तपाईँहरूले पनि गरिराख्नु भएको छ। तर गृह मन्त्रालय भनेको त ठुलो जिम्मेवारी हो नि। हाम्रो सरकारको कार्य सञ्चालन नियमावलीले पनि गृह मन्त्रालयलाई, त्यसमाथि अझ उप प्रधानमन्त्री कति धेरै महत्त्वपूर्ण जिम्मेवारीहरू दिएको छ। आज मैले उहाँले भन्दै गर्दा यसो सुनिरहेको थिएँ, म तेरो फाइल खोलिदिउँ, म तेरो अनुसन्धान गरिदिउँ, मेरो गर्छु भन्छस् भने तेरो पनि गरिदिन्छु। अरे बाबा, गृहमन्त्रीले यसो भन्ला र? गृहमन्त्रीले त धमाधम फाइल पो खोल्ने हो त।
तर दलहरूबीच भएको लामो छलफल र समझदारीपछि रविको ठाउँमा गोर्खा मिडिया प्रणाली राख्न कंग्रेस तयार भएको हो। गृहमन्त्रीको नाम नराखी गोर्खा मिडियाको नाम मात्रै राखेर बन्ने संसदीय समिति र त्यसको कार्यदेशलाई नेपाली कंग्रेसले स्वीकार गरिसकेको छ।
अहिले हामीले जुन सहमति गरेका छौँ, यो सहमतिमा कसै व्यक्तिको नाम अथवा पद लेखिहाल्ने भन्दा पनि सहकारीको रकम जहाँ जहाँ गएको छ, कानुनी गैर कानुनी रूपले कसरी गएको छ हेर्ने, त्यसमा संलग्न मानिस जोसुकै होस् उसका बारेमा छलफल हुन सक्ने, छानबिन हुन सक्ने, अनुसन्धान हुन सक्ने स्थिति बनाएको हुनाले कुनै व्यक्ति विशेषको नाम लेखिराख्न आवश्यक छैन भन्ने निष्कर्षमा हामी सहमतिमा पुगेका छौँ। अन्तिम रूप अहिले कार्यदलले दिन्छ।
लामो समयको छलफल, बहस र आन्दोलनपछि बनेको सर्वपक्ष स्वीकृत समितिले पीडितहरूलाई न्याय दिने वा नदिने भन्ने विषयमा जनस्तरमा अझै शङ्का छ। तर सत्तापक्ष र प्रतिपक्ष भने अब सहकारी पीडितहरूले न्याय पाउनेमा दावी गर्न थालिसकेका छन्।
गोर्खा मिडिया नेटवर्क लगायत जुनसुकै कम्पनीमा यदि सहकारीको पैसा अपचलन भएको छ भने त्यसका बारेमा छानबिन गरेर गैरकानुनी रूपमा भएको र अपचलन भएको विषयलाई चाहिँ हामीले कारबाहीको दायरामा ल्याउने गरी एउटा सहमति गरेका छौँ। यसमा कुनै पनि व्यक्ति छुट्न सक्दैन।
सौहार्दपूर्ण ढङ्गले सबै प्रमुख दलका शीर्ष नेताहरू सहितको बैठकमा बसेर टुङ्ग्याएको भएर त्यस्तो विवाद आउँदैन।
सुरुमा सत्तापक्ष र तिनका शीर्ष नेताहरूले नै कुनै पनि हालतमा समिति नबन्ने अडान लिँदै आएका थिए। तर कंग्रेसले दबाव र आन्दोलनले सत्तापक्ष समिति बनाउन बाध्य भयो। यद्यपि नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेको नाम नै किटेर संसदीय समिति बनाउनु पर्छ भन्ने अडानलाई सत्तापक्षले रोकिदिएको छ। यसले गृहमन्त्री रवि लामिछानेलाई केही राहत भने मिलेको छ। समिति बनाउने सम्बन्धमा कंग्रेससँग सत्तापक्ष केही निहुरिन बाध्य भएको देखिन्छ भने रवि नाम नै किटेर समिति बनाउने दाउमा रहेको कंग्रेस आफ्नो योजनाप्रति असक्षम बनेको छ। संसदीय छानबिन समिति गठन अघि र पछि नेपाली कंग्रेसले एमाले र रासपा बीच विभिन्न काण्डमा उन्मुक्ति पाउन लेनदेन भएको आरोप लगाउन थालेको थियो।
समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो, सबैले थाहा पाउँथे। किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। हुँदा हुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन, यहाँ त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन। महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नुभयो, किन डराएको?
तर त्यसपछि कंग्रेसले नै सत्तापक्षसँग विभिन्न प्रकरणमा सौदाबाजी गरेको पनि चर्चा भयो। यी प्रसङ्गहरू नै चलिरहेको बेला गृहमन्त्री रविले संसदमा प्रष्टीकरण दिँदै कंग्रेस लक्षित विभिन्न काण्डहरूको प्रसङ्ग बेल विस्तार उप्काएका थिए। त्यसपछि कंग्रेस र सत्तापक्ष बीच नै विभिन्न विषयमा लेनदेन भएको आशंका गरिएको थियो। यसमा के कति सत्यता छ भन्ने पुष्टि हुन सकेको छैन। तर जे होस्, समिति गठनका सम्बन्धमा आआफ्नै चट्टानी अडान रहेका सत्तापक्ष र प्रतिपक्ष बीच अन्तिममा आएर सहमतिको वातावरण बनेको छ। तर यो सहमतिलाई विभिन्न पक्षबाट स्वार्थ मिश्रित भन्दै टिप्पणी हुन थालेको छ। यो समितिले पीडितको रकम फिर्ता र असान्दर्भिक लाभ लिने पात्रहरूलाई छुट्याएर कारबाही गराउन सफल हुन्छ वा हुँदैन त्यो भने हेर्न बाँकी छ। दर्शकवृन्द, सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि संसदीय छानबिन समिति बनेसँगै विभिन्न कोणबाट टिक्का टिप्पणीहरू सुरु भइसकेका छन्। सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि गठित संसदीय छानबिन समिति बनेसँगै अब कंग्रेसको दावी ठिक वा बेठिक के भन्ने पनि छुट्टिनेछ। नेपाली कंग्रेसले निकै लामो समयदेखि सहकारी ठगीमा रासपाका सभापति तथा उपप्रधान एवं गृहमन्त्री संलग्न रहेको दावी गर्दै आएको थियो। कंग्रेसले दावी गरे जस्तै रवि दोषी प्रमाणित भए कंग्रेसको आन्दोलनको औचित्य पुष्टि हुनेछ, तर यदि कंग्रेसको दावी विपरीत परिणाम आए कंग्रेसको विश्वसनीयता खस्किनेछ। हुन त नेपाली कंग्रेसले संसदीय छानबिन समितिको माग गर्दा त्यसको जवाफमा रासपाले 2047 यताका उच्च पदस्थ पदमा बसेका सबै व्यक्तिमाथि छानबिन हुने गरी उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्ने पनि काउन्टर माग पनि राखेको थियो। कंग्रेस नेत्री आर्जु राणाको टिकापुर जग्गा प्रकरणदेखि विदेशीलाई सूचना बेच्ने कंग्रेस नेताहरूको सन्दर्भमा पनि प्रश्न उठाइएको थियो। गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख नगरी भए पनि कंग्रेसकै माग बमोजिम संसदीय छानबिन समिति गठन पछि के अब गृहमन्त्रीले सङ्केत गरेको विषयमाथि पनि अनुसन्धान होला त? त्यसमा पनि संसदीय समिति गठन होला त? हेरौँ यो रिपोर्ट पनि।
सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि संसदीय छानबिन समिति बनेको छ। नेकपा एमालेका सांसद सूर्य थापाको संयोजकत्वमा गठित संसदीय छानबिन समितिमा नेपाली कंग्रेसका बद्री पाण्डे र ईश्वरी देवी नेउपाने, एमालेबाट सरिता भूषाल, माओवादीबाट लेखनाथ दाहाल, राप्रपाबाट ध्रुवबहादुर थापा र रासोपाबाट शिशिर खनाल सदस्य रहेका छन्। अब समितिले आफूलाई प्राप्त कार्यादेशको आधारमा अनुसन्धान अघि बढाउनेछ। कार्यादेशमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख नभए पनि समितिको गठन कंग्रेसको माग बमोजिम सहकारी ठगी प्रकरणमा रविकै संलग्नताबारे छानबिनका लागि गठन भएको बताइएको छ। कंग्रेसको दाबी दाउमा। सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि गठित संसदीय छानबिन समिति बनेसँगै अब कंग्रेसको दाबी ठिक वा बेठिक के भन्ने बारे पनि छुट्टिनेछ। नेपाली कंग्रेसले निकै लामो समयदेखि सहकारी ठगीमा रासोपाका सभापति तथा उपप्रधान एवं गृहमन्त्री संलग्न रहेको दावी गर्दै आएको थियो। उसले यसैमाथि छानबिनको लागि संसदीय छानबिन समिति गठन हुनुपर्ने माग पनि गर्यो। तर सत्ता गठबन्धन कंग्रेसको उक्त मागमा सहमत नहुँदा संसद निकै लामो समय सत्ता पक्ष र प्रतिपक्षको जुहारीको बन्धक बन्यो। अब समिति बनेसँगै कंग्रेसको दाबीमा कति दम रहेछ त्यो पनि जनताले थाहा पाउनेछन्।
समितिमा कुन दलबाट को पर्नु भएको छ यो छोडिदिउँ। समितिमा जे कार्यादेश भएको छ त्यो कार्यादेशको जगमा उभिएर सडकको किनारमा मकै पोल्दै गरेकी कुनै भाउजूलाई, जुत्ता सिलाउँदै गरेको कुनै दाजुलाई यसले न्याय दिने गरी टुङ्गो गहिरो अनुसन्धान गर्छ कि गर्दैन त्यो कुरा हो। त्यसैले यहाँ बाहिर चर्चामा के छ भने नाम लेखिएन भनेर, नाम नलेखेर के भयो र? सिम्बल नम्बर लेखिएको छ नि त, होइन? सिम्बल नम्बर भनेको 500 प्लस 1 1 छ। 500 भनेको 5वटा 100बाट उठेका सहकारी प्लस 1 भनेको अरू 1 फेरि 1 अरू 1, सिम्बल नम्बर लेखिएको छ। त्यसैले नाम लेखिएन रवि लामिछानेजीको भनेर गुनासो नगरौँ, ठेगाना भनेर गोर्खा मिडिया लेखिएकै छ।
कंग्रेसले दाबी गरे अनुसार नै रवि दोषी प्रमाणित भए भने कंग्रेसको आन्दोलनको औचित्य पुष्टि हुनेछ। तर यदि कंग्रेसको दाबी विपरीत परिणाम आए कंग्रेसको विश्वसनीयता खस्कनेछ। हुन त संसदीय छानबिन समितिको इतिहास हेर्दा समिति राजनैतिक प्रतिशोधको हतियार हुने गरेको आरोप पनि लाग्दै आएको छ। अर्कोतिर समितिले दिएका सुझाव र निर्देशनको कार्यान्वयनको अवस्था झन ठिठलाग्दो छ। हुन त अहिले सहकारी ठगी प्रकरणको छानबिनका लागि गठित समितिमाथि धेरैको चासो रहनेछ। तर समितिले आफ्नो कार्यादेश बमोजिम काम गर्छ वा राजनैतिक दलको पूर्ववत अडानलाई नै पुष्टि गर्ने औजारको रूपमा समितिलाई सीमित गरिन्छ, त्यो त समितिले काम प्रारम्भ गरेपछि थाहा हुनेछ। अब गगन र आर्जुबारे के होला? नेपाली कंग्रेसले संसदीय छानबिन समितिको माग गर्दा त्यसको जवाफमा रासोपाले 2047 साल यताका उच्च पदस्थ पदमा बसेका सबै व्यक्तिमाथि छानबिन हुने गरी उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने भनी काउन्टर माग राखेको थियो। नेपाली कंग्रेसले बिना आधार संसदीय छानबिन समितिको माग राखेको निष्कर्ष रासोपाले त्यतिबेला निकालेको थियो। कंग्रेसको मागलाई रासोपाका नेताहरूले हल्लाको भरमा गरिएको मागको रूपमा बुझेका थिए। अझ उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले त सहकारी ठगीबारे नै उठेको प्रश्नको जवाफ दिने क्रममा संसदमा कंग्रेसका नेताहरूमाथि नै अनुसन्धानको संकेत गरेका थिए। उनले विदेशीलाई गोप्य सूचना बेच्नेदेखि विद्यार्थीकालमा गरिएका बदमासी र टिकापुर जग्गा काण्डको विषय पनि उठाएका थिए।
सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ। दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने, तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ। त्यो जतिसुकै शक्तिशाली होस्, त्यो देशको मन्त्री होस् या पार्टीको महामन्त्री होस्। स्वास्थ्य मन्त्री भएका बेला 14 करोड लिएर कसैले प्राध्यापक राजकुमार रौनियारलाई बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुलपति बनाएको र उनलाई पैसा बुझाउनु पर्ने भन्दै आएका दाबीहरू पनि समाचारमा प्रशस्त आएका थिए कि अब हामीले समितिहरू माग गरिरहँदा समाचारमा आएका यस्ता विषयहरूलाई पनि आगामी दिनमा समिति बनाउने विषय बनाउने हो कि होइन, यो सदनले तय गरोस्, सुरु मबाट गरोस्, म तयार छु।
गृहमन्त्रीको यही अभिव्यक्तिपछि नै कंग्रेसका नेताहरूले अनुसन्धानका लागि चुनौती नै दिए।
मान्य गृहमन्त्रीलाई एकदम नेपाली कङ्ग्रेस सदस्य भएर आग्रह छ, खोल्ने भन्नुभएको कृपया ती सबै फाइलहरू खोल्नुहोला। तपाईँ आफै पदमा हुनुहुन्छ, अनुसन्धान गर्नुहोला, आफूले बनाउने भनेर भन्नुभयो। तपाईँलाई कुन कुन विषयमा गृह मन्त्रालयले छानबिन गर्न सक्दैन, यसका बारेमा थप समिति बनाउनुपर्छ, अध्ययन कुराहरूको प्रस्ताव पनि तपाईँले लिएर आउनुभएको हुन्छ। ती सबै कुराहरूमा हामी छलफल गर्न, काम गर्न, यी सबै कुराहरूमा हाल्नुहोस्, यसलाई बहकाउने काम नगरौँ।
टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्, 50,000मा किना हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेको छ र मैले किनेको 52 53 सालमा हो, यो घोटाला भएको चाहिँ 68 साल हो, कति पछि हो। सो त्यो कुराहरू पनि तपाईँहरू गएर हेर्नुहोस्। तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिजम गरिरहनु भएको छ र गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेरिदिनुहोस् भन्छु। कागजात खोलेर हेर्नु होला तपाईँहरू प्लिज। म तपाईँहरूलाई त्यो भन्छु।
गृहमन्त्रीको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ भन्ने कुरो हो कि त्यसमा?
अब मैले कसरी हेरेँ, जनताले कसरी हेरेछ त्यो सोध्नुहोस्।
गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख नगरी भए पनि कंग्रेसकै माग बमोजिम संसदीय छानबिन समिति गठन भएपछि अब के गृहमन्त्रीले संकेत गरेका विषयमाथि पनि सरकारले अनुसन्धान गर्ला त? त्यसमा पनि संसदीय छानबिन समिति गठन होलान्? 2047 यता उच्च पदमा बसेका व्यक्तिहरूमाथि पनि अनुसन्धानको लागि उच्च स्तरीय समिति बनाऊ भनी माग राखेको रासोपाले अब त्यही मागमा आफूलाई अडिग राख्ला? संसदमा प्रस्ताव नै दर्ता गराएको कंग्रेस के गर्ला? विदेशीलाई गोप्य सूचना बेच्ने को हो तथ्यसहित गृहमन्त्री रवि लामिछानेले सार्वजनिक गर्लान्? यी विषयमा पनि धेरैको चासो रहेको छ।
दर्शकवृन्द, अब कुराकानी गरौँ बालेनको। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा बालेन शाह बालेनको आगमन भएदेखि नै केन्द्र सरकारसँगको द्वन्द्व चलिरहेकै छ। महानगरका लागि गरिनुपर्ने कतिपय कार्य केन्द्रले नगरिदिँदा महानगरका प्रमुख बालेनको असन्तुष्टि केन्द्रका शीर्ष नेतादेखि सरकार सञ्चालनमा रहेका सबै निकायमाथि पोखिँदै आएको छ। सिंहदरबारमा आगो लगाइदिनेदेखि नयाँ नेता पुराना नेता सबैलाई चोरको संज्ञा दिन पनि पछि नपरेका मेयर बालेनको केन्द्रसँग भिड्ने बानी समयसँगै बढ्दै गएको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिका र सडक डिभिजन कार्यालय काठमाडौँ सडकको विषयलाई लिएर आम्ने सामने भएका छन्। 15 वर्ष यता कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तार नहुँदा काठमाडौँका जनताले धुलो खानु परेको र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको उल्लेख गर्दै महानगरपालिकाले सडक डिभिजन कार्यालयको गेटमा गत शनिबार एक ट्रक धुलो र फोहोर फालेपछि यी दुई निकायबीच विवाद उत्पन्न भएको छ। सडक डिभिजन कार्यालय काठमाडौँले पनि शनिबार नै विज्ञप्ति जारी गर्दै महानगरको उक्त कार्यालय कानुनी राज्यको उपहास हुने गरी गरिएको बल मिच्याई र अराजक शैली भनेको छ। अहिले आएर फेरि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह विरुद्ध सडक विभागले एक्सन लिएको छ। बुधबार काठमाडौँ महानगरलाई पत्र लेख्दै सडक विभाग अन्तर्गतको सडक सुपरिवेक्षक तथा अनुगमन कार्यालय काठमाडौँले भत्काएको सडक खण्ड 2 दिनभित्र पुनर्स्थापना गर्न भनेको छ। हेरौँ यो रिपोर्ट पनि।
काठमाडौँ महानगरका मेयर बालेन शाह निर्वाचित भएपछि चर्चित र लोकप्रिय छन्। काम गर्ने फरक शैली र नेताहरूमाथि कडा टिप्पणी गर्ने गरेका बालेनले राजनीतिमा आफ्नो परिचय स्थापित गराइसकेका छन्। नागरिक सेवालाई बढी जोड दिन खोज्ने बालेनले भौतिक पूर्वाधार, शिक्षा तथा स्वास्थ्य जस्ता क्षेत्रमा उल्लेख्य विकासको मोडल प्रस्तुत गरिरहेका छन्। सार्वजनिक शैक्षिक संस्थाहरूमा राजनीति निषेधको अवधारणादेखि गरिब, विपन्न र असहायका लागि बालेनले काठमाडौँका विभिन्न अस्पतालमा निशुल्क स्वास्थ्य उपचारको व्यवस्था मिलाइसकेका छन्। युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले महानगरले रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि नामक कार्यक्रम ल्याएर 2081 जनालाई विभिन्न क्षेत्रका सिप सिकाइरहेका छन्। तर बालेनले आफ्ना योजना तथा अवधारणाहरू कार्यान्वयनमा ल्याउँदा विभिन्न राजनीतिक अवरोधहरू पनि झेल्नु परेको छ। केही समय अघि न्यू रोडमा पार्किङ हटाउँदा होस् वा धरहराको पार्किङ खुला गर्दा उनले राजनैतिक दलहरूको आलोचना र विरोध खेपे। त्यस्तै सुकुम्बासी बस्ती हटाउने विषयमा पनि मेयर बालेनले दलहरूको आलोचना खेपेका थिए। यो विषयमा दलहरूले अझै बालेनमाथि विभिन्न टीका टिप्पणी गर्दै आइरहेका छन्।
सुकुम्बासीका प्लास्टिक हालेका छाप्रा छन्, भत्काउन जान्छ डोजर।
सुकुम्बासीका प्लास्टिकका छाप्रा भत्काउन डोजर जानुपर्छ, कर्कला फाड्न बन्चरो लिएर जाने। सुकुम्बासीको समस्या समाधान गर्नु पर्यो, डोजर देखाउने होइन। सुकुम्बासीलाई डोजर गरिबले चलाउने हुन्, कुनै धनीले पुँजीपतिले डोजर चलाएको थाहा छैन, गरिबका छोराले डोजर चलाउने हो। तिनलाई आफ्नै विरुद्ध डोजर चलाउन नलगाउनुहोस्।
स्वतन्त्रबाट निर्वाचित मेयर बालेन शाह पूर्वाधार विकास अभियानका क्रममा हाल न्यू रोडको फुटपाथ विस्तार तथा स्तर उन्नति गर्ने योजनामा छन्। यसका लागि बालेनले रेखाङ्कनसँगै सडक भत्काउने काम समेत अघि बढाइरहेका छन्। यसको मुख्य उद्देश्य सर्वसाधारणको आवागमनमा सहज होस् भन्ने नै हो। तर यो कार्यबाट पनि मेयर बालेनसँग सडक विभाग र स्थानीय चरम असन्तुष्ट छन्। न्यू रोड क्षेत्रमा अहिले 11 मिटर लम्बाइको कालोपत्रे सडक तथा त्यसको दुवैतर्फ 2.4 र 2.6 मिटरको फुटपाथ छ। यही फुटपाथलाई थप 1.5 मिटर बढाएर स्तर उन्नति गर्ने बालेनको चाहना छ। महानगरको योजना अनुसारको काम भएको अवस्थामा मुख्य सडक खुम्चिएर 7 मिटरमा झर्नेछ भने फुटपाथ झण्डै 4 मिटरको बन्नेछ। तर यो योजनामा सडक विभागले विमति जनाउँदा मेयर बालेन र सरकारबीच कडा टसल पैदा भइरहेको अवस्था छ। महानगरको उक्त गतिविधि र कार्य रोक्न भन्दै सडक विभाग अन्तर्गतको सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँले मेयर बालेनलाई 3 पटक पत्र पठाइसकेको छ। महानगरको नाममा बुधबार तेस्रो पटक पत्र लेखेर भत्काइएको सडक खण्ड 2 दिनभित्र पुनर्स्थापना गर्न अल्टिमेटम दिएको हो। यसअघि महानगरलाई जेठ 3 गते पहिलो पटक र 13 गते दोस्रो पटक चिठी लेख्दै सडक नभत्काउन र भत्काइएको सडक तत्काल निर्माण गर्न भनेको थियो। तर सडक विभागले गरेको उक्त आग्रहलाई महानगरले गम्भीर रूपमा लिएको छैन। बुधबार तेस्रो पटक लेखिएको उक्त पत्रमा भने पटक पटक पठाइएको पत्रप्रति गम्भीर नरहेको भन्दै महानगरलाई कार्यवाही नै गर्ने चेतावनी दिएको छ। चेतावनीको बेहोरासहित लेखिएको पत्रमा बिना सहमति न्यू रोड स्थित जुद्धशालिक इन्द्रचोक सडक खण्डमा सडक खन्ने तथा भत्काउने काम भएको र उक्त कार्य सार्वजनिक सडक ऐन 2061 को दफा 19 को बरखिलाफ हुने कार्य भएको उल्लेख छ। यो विषयमा पटक पटक ध्यानाकर्षण गर्दा पनि महानगरले अटेर गरेको पत्रमा उल्लेख छ। सडक विभागको पटक पटकको पत्रलाई बेवास्ता गरेर निरन्तर काम अगाडि बढाइरहेका मेयरले केही दिन अघि प्रति जवाफ स्वरूप एक स्ट्याटस लेखेका थिए, जसमा चक्रपथको दोस्रो खण्डको विस्तार कार्यप्रति सरकारले गरेको ढिलाइको प्रसङ्ग उठाएका थिए। कलङ्की महाराजगञ्ज सडक निर्माणका लागि 2012मा केही महिनाभित्रै काम थालनी गर्ने भनिए पनि सरकारले अझैसम्म कार्य आरम्भ नगरेको भन्दै बालेनले प्रश्न उठाएका थिए। उक्त सडक लथालिङ्ग हुँदा जनता धुल्लाम्य हुन बाध्य भएको भन्दै मेयर बालेनले सडक विभाग कार्यालय अघि एक ट्रक धुलो नै खन्याइदिए। उनले केन्द्र सरकारलाई सडक निर्माण कार्य अघि नबढेसम्म दैनिक धुलो पठाउने चेतावनी समेत दिए। यसपछि केन्द्र सरकार र मेयर बालेनको पक्ष विपक्षमा आम नागरिक स्तरमा पनि चर्को आवाज उठिरहेको छ। न्यू रोडको फुटपाथ विस्तार रोक्नका लागि महानगरमाथि सरकारले लगातार दबाव बढाए पनि मेयर बालेन भने टसमस भएका छैनन्। विगतमा पनि आफ्नो योजना सफल पार्न केन्द्र सरकार र राजनैतिक दलहरूसँग डटेर सामना गर्दै आएका बालेनले यस विषयमा थप अन्य टिप्पणीहरू भने गरेका छैनन्। पछिल्लो पत्रको विषयमा बालेनले हालसम्म कुनै प्रतिक्रिया दिइसकेका छैनन्। न्यू रोडको फुटपाथ विस्तार कार्य नरोके कार्यवाही नै गर्ने चेतावनी दिँदा पनि निरन्तर काम अघि बढाइरहेका बालेनमाथि सरकारले कस्तो कदम चाल्छ त्यो भने हेर्न बाँकी छ।
दर्शकवृन्द, फेरि बालेनकै कुरा र त्यसमा पनि कमलरीको कुरा। प्रज्ञा नेपाली बृहत शब्दकोशमा कमलरीको अर्थ खोज्नुभयो भने ज्याला बिनै अरूको घरमा बास गर्न बसेको व्यक्ति, त्यसरी काम गर्न राखिएकी केटी भनेर लेखिएको छ। यसै शब्दकोशमा केटाकेटीलाई ठुलाबडाको घरमा नोकर बस्न पठाउने चलन भनेर पनि कमलरीको व्याख्या गरिएको छ। नेपालको इतिहासमा कमलरी एउटा यस्तो प्रथा हो जुन दासत्वको नजिक रहेको छ। यसले आधुनिककालीन नेपालमा कुनै जाति भूगोल विशेषको गरिब परिवारमा जन्मिएका बालिकाहरूले भोग्नु परेको लैङ्गिक दृष्टिले विभेदित खालको दासत्वको विशिष्ट अवस्थालाई बुझाउँछ। कमलरीको अर्थ, परिभाषा र व्याख्याले यही कुरालाई बल दिएका छन्। शाब्दिक अर्थ जे जस्तो भए पनि हुने खाने कहाँ काम गर्न राखिएका थारू समुदायका किशोरी छोरीहरूलाई कमलरी शब्दले बोलाउने गरिन्थ्यो। सामान्यतया 7-8 वर्षदेखि 16-17 वर्षसम्मका किशोरीहरूलाई यसरी कमलरी राख्ने चलन पाइन्थ्यो। म किन भन्दैछु भने विक्रमसम्म 2057 साउन 2 गते कमैया मुक्तिको घोषणा गरिएपछि कमलरी प्रथाको कानुनी रूपमा अन्त्य भएको मानिन्छ, तर व्यवहारिक रूपमा भने अझै हट्न सकेको छैन। पछिल्लो समय कानुनी रूपमा हटे पनि कानुन बनाउनेकै घरमा यो प्रथा रहेको पाइएको छ। बालुवाटार स्थित एक सांसदको घरबाट अत्यन्तै नाजुक अवस्थामा काठमाडौँ महानगरपालिकाले 14 वर्षकी बालिकालाई उद्धार गरेको बताएको छ। महानगरपालिकाका मेयर बालेनले ती बालिकाको कुन सांसदको घरबाट उद्धार गरिएको भन्ने चाहिँ खुलाएका छैनन्। अहिले हेरौँ यो रिपोर्ट।
16 वर्ष मुनिका बालबालिकालाई उनीहरूको वृद्धि र विकासमा नकारात्मक असर पार्ने गरी काममा लगाउन पाइँदैन। बालबालिकालाई शिक्षा, खेलकुद, मनोरञ्जनका सट्टामा उनीहरूको शारीरिक, मानसिक, सामाजिक तथा नैतिक विकासको गतिविधिमा बाधा वा अवरोध हुने गरी काममा लगाउनु भनेको बालश्रम शोषण गर्नु हो। त्यसरी काममा लगाउने व्यक्तिलाई कानुनी कारबाही हुन्छ, तर आर्थिक अवस्था कमजोर भएका धेरै बालबालिका अझै पनि जोखिमपूर्ण काम गर्न बाध्य छन्। संघीय राजधानी काठमाडौँमै धेरै बालश्रम शोषण हुने गरेको पाइन्छ। मंगलबार देशभर 17औं गणतन्त्र दिवस मनाइरहँदा काठमाडौँ महानगरपालिकाले बालुवाटार नजिकै एक सांसदको घरबाट 14 वर्षीय बालिकाको उद्धार गरेको छ। उनीमाथि लट्ठी र पाइपले कुटपिट हुने गरेको भन्ने उजुरी परेपछि काठमाडौँ महानगरको टोलीले उनको उद्धार गरेको मेयर बालेन शाहले जानकारी दिएका छन्। उनले भनेका छन्, बालुवाटार छेउबाट उद्धार भएकी बालिकामाथि लट्ठी र पाइपले कुटपिट हुने गरेको भनी उजुरी परेका आधारमा उद्धार गरेका हुँ। अत्यन्तै नाजुक अवस्थामा सांसद जस्तो गरिमामय पदमा आसीन व्यक्तिको घरबाट समेत हामीले 14 वर्षकी बालिकाको उद्धार गर्यौं। मेयर बालेनले ती बालिकाको कुन सांसदको घरबाट उद्धार गरिएको भन्ने चाहिँ खुलाएका छैनन्। कानुन निर्माता सांसदकै घरमा बालश्रम शोषण भएको भेटिएपछि सामन्ती भनिने कमलरी प्रथा गणतन्त्रमा पनि नहटेको र सांसदहरू समेतले त्यही प्रथा जोगाएर आफू सभ्य भइटोप्लेका उनले टिप्पणी गरेका छन्। त्यस्तै केही दिन अघि काठमाडौँ महानगरले एक होटेलबाट बुवाले लिएको ऋण तिर्न भनी जोखिमपूर्ण काममा लगाइएका दुईजना 10 र 14 वर्षीय बालकहरूको पनि उद्धार गरेको थियो। गत वैशाख यता मात्रै काठमाडौँ महानगरले महानगरकै क्यान्टिन, सरकारी उच्च पदस्थ कर्मचारी, बालबालिकाकै लागि काम गर्ने भनिएका अन्तर्राष्ट्रिय निकाय र सांसदको घरबाट समेत गरी 31 जना बालबालिकाको उद्धार गरिसकेको छ। पढाइदिने बहानामा देशका दुर्गमका गरिब परिवारबाट काठमाडौँ ल्याएर बालबालिकामाथि हिंसा र दुर्व्यवहार गर्ने गरिएको छ। यद्यपि काठमाडौँ महानगरपालिकाले नेपाल प्रहरीको समन्वयमा महानगरपालिकाको चाइल्ड रेस्क्यु टिम मार्फत शोषण, दुर्व्यवहार र जोखिममा परेका बालबालिकाको उद्धार गरिरहेको छ। उद्धार गरिएका बालबालिकालाई अस्थायी संरक्षण गृहमा संरक्षणका लागि राखिएको मेयर बालेनले जनाएका छन्, जहाँ उनीहरूले भोग्नु परेको समस्याहरू सुन्ने, उनीहरूलाई मनोपरामर्श प्रदान गर्ने, स्वास्थ्य उपचार गर्ने र आवश्यक परेमा कानुनी सहायता समेत उपलब्ध गराइन्छ। साथै उनीहरूको अभिभावक खोजी गर्ने र परिवारलाई जीविकोपार्जनका लागि सहयोग सहित पुनर्स्थापना गराउन सकिने अवस्था छ कि छैन भन्ने बारेको लेखाजोखा गरिन्छ। यदि परिवार पत्ता नलागेमा र बालबालिकालाई परिवारमा फर्काउँदा उनीहरूको सर्वोत्तम हित हुने नदेखिएमा त्यस्ता बालबालिकालाई उपयुक्त संस्थामा राखी 18 वर्ष नकटेसम्म सम्पूर्ण जिम्मेवारी सरकारले लिने व्यवस्था गरेको मेयर बालेनले जनाएका छन्। महानगरले कार्यक्षेत्रभित्र रहेको जिम्मेवारी पूरा गरेको र आउने दिनमा पनि जिम्मेवारी पूरा गर्ने बताउँदै मेयर बालेनले संघीय सरकारलाई बालश्रममा परेका बालबालिकाहरूको उद्धार गरी शोषण गर्नेहरूलाई कारबाही प्रक्रिया अगाडि बढाउन आग्रह गरेका छन्। बालबालिकाहरूले पीडकमाथि कारबाही अगाडि बढाउन अभिभावकको स्वीकृति लिनै पर्ने हालको कानुनी व्यवस्थाको संशोधन गर्न पनि उनको आग्रह छ। हिंसा, जोखिम र शोषणमा परेका बालबालिकालाई जसले देखे पनि काठमाडौँको महानगरको टोलीलाई सम्पर्क गर्न अनुरोध पनि उनले गरेका छन्। नेपाल संविधानको मौलिक हक अन्तर्गत धारा 39 को उपधारा 4 मा बालबालिकालाई जोखिमपूर्ण श्रममा लगाउन नपाइने, धारा 51 मा राज्यका नीति अन्तर्गत झको 3 मा बालश्रम लगायत सबै श्रम शोषण अन्त्यको प्रतिबद्धता गरेको छ। तर बालश्रम मानव अपराध हो भन्ने बुझ्दा बुझ्दै पनि सांसदकै घरमा समेत बालश्रम शोषण भएको भेटिएको छ। समग्र बालबालिकाको जनसङ्ख्यामा बालश्रममा रहेका बालबालिका 16% भएको बताइन्छ। त्यसमा पनि धेरै बालबालिकालाई अत्यन्त जोखिमपूर्ण श्रम शोषण भएको देखिन्छ। मेयर बालेनले मात्रै होइन, अरूले पनि बालश्रम शोषण गर्नेमाथि कारबाही गर्नुपर्ने र बालश्रममा लाग्ने बालबालिकाको व्यवस्थापन गर्नुपर्ने माग उठाउँदै आएका छन्। बालश्रम निर्मूलका लागि राज्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा व्यक्त गरेको प्रतिबद्धता तर्जुमा भएका कानुन, नीति, योजना तथा कार्यक्रमहरू तदनुरूप अवधारणगत बुझाइबाट कार्यान्वयन प्रभावकारी बनाउनु पर्दछ। बालश्रम न्यूनीकरण या निर्मूलका लागि सरकार तथा सबै क्षेत्रको सहकार्य आवश्यक देखिन्छ।
दर्शकवृन्द, अब कुराकानी गरौँ माधव नेपालको। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी वर्तमान सत्ता गठबन्धनमै छ। गठबन्धनमा रहे पनि आफूलाई पुछपाछ नगरिएको भन्दै रुष्ट बनेको नेपालले 2 महिना अघि नै गठबन्धनको आयु लामो नभएको भविष्यवाणी गरेका थिए। त्यसबेला सरकार विरुद्ध अभिव्यक्ति दिँदै हिँडेका उनी प्रमुख विपक्षी दल कङ्ग्रेससँग मिलेर गठबन्धन फुटाउने तयारीमा थिए। तर वैशाख 23 गते जनता समाजवादी पार्टी नै विभाजित भएपछि झस्किएका माधव अहिले पुनः बुढानीलकण्ठ दौडिरहेका छन्। हेरौँ यो रिपोर्ट पनि।
नेकपा एमालेबाट विभाजित भई माधव नेपाल नेतृत्वमा गठन भएको नेकपा एकीकृत समाजवादीले गएको 79 सालको आम निर्वाचनमा राष्ट्रिय दलको मान्यता समेत पाउन सकेन। संघीय संसदमा 10 सिट जितेर पनि राष्ट्रिय दलको मान्यता नपाएको एकीकृत समाजवादी सत्ता राजनीतिमा सत्ता ढाल्न र बचाउनमा निर्णायक बनिरहेको छ। केन्द्रदेखि प्रदेशसम्म नै कुनै पनि दलको बहुमत नहुँदा गठबन्धन दलहरूबाट नै सरकार बनाउनु पर्ने बाध्यता छ। यही बाध्यताको फाइदा उठाउँदै 32 सिटमा खुम्चिएको संसदको तेस्रो दल माओवादी केन्द्रले संघ सरकारको नेतृत्व गरिरहेको छ भने राष्ट्रिय दलकै मान्यता नपाएको समाजवादी पार्टीले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व लिएको छ। केन्द्रमा पटक पटक समीकरण बदलिनुका साथै प्रदेश सरकार पनि अस्थिर छ। पछिल्लो समय जसपाको विभाजनसँगै उपेन्द्र यादव समूहले सरकार छोडेपछि मधेसको सरकार पनि अस्थिर बनेको हो। माओवादी केन्द्रले कंग्रेसको साथ छोडेपछि गण्डकी सरकारबाट गलहत्याइएका कंग्रेसका मुख्यमन्त्री सर्वोच्चको परामर्शले पुनरागमन गरेको छ। यसैले कंग्रेसले विपक्षी गठबन्धनलाई बलियो बनाउँदै गर्दा माधव नेपाल कंग्रेससँग नजिकिएका छन्। तर यो अवस्थाले सत्ता गठबन्धनलाई कुनै प्रभाव नपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास छ।
त्यसलाई त्यति असहज मैले ठानेको छैन। माधवजी अलि पहिलेदेखि नै उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर अहिले बिहान मेरो कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभएको छ।
बदलिएको सत्ता समीकरणको कारण सुदूरपश्चिममा 4 सिट मात्रै रहेको एकीकृत समाजवादीले मुख्यमन्त्री पाएको छ। तर माधवकै दोहोरो चरित्रका कारण सत्ता गठबन्धन दलहरूले विश्वासको मत दिएर पनि सरकारमा जान हिचकिचाइरहेको छ। तर आफूले वर्तमान सत्ता समीकरणलाई जोगाइदिए पनि आफूलाई बेवास्ता गरेको रोष माधव नेपाललाई मात्र होइन, अन्य दलहरूलाई पनि परेको छ।
अहिले के छ, बिहानै बिहान प्रधानमन्त्रीजी उठ्नुहुन्छ, उहाँलाई आफै भरोसा हुँदैन, आज पनि म प्रधानमन्त्री हो कि होइन थाहा हुँदैन, कतिखेर प्रधानमन्त्री बन्ने थाहा हुँदैन। त्यस्तो खालको अस्थिरता छ र अस्थिर वातावरणमा कतै पनि लगानी हुँदैन, कतै पनि उद्योग धन्दा खुल्दैन, कतै पनि रोजगारी सिर्जना हुँदैन।
कंग्रेससँगको समीकरण भत्काउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एमाले गठबन्धनमा आएदेखि नै नेता माधव नेपाल रोष्ट बनेका छन्। तर उनले प्रचण्डलाई छोडेर गइहाल्ने अवस्था भने भेटेका छैनन्। त्यसैले अहिलेसम्म पनि उनी कुण्ठा बोकेरै भए पनि सत्तामा टाँसिरहेका छन्।
सत्तामा पनि रहिरहने अनि प्रतिपक्षसँगको आफ्नो त्यो खालको लिगेसी देखाइरहने कुरा स्वयं उहाँलाई नै त्यसले क्षति पुर्याइरहेको छ। सो त्यो प्रवृत्तिगत रूपमा धेरै लामो रहँदैन, त्यसले चाँडै त्यसको पटाक्षेप पनि हुन्छ।
नेता नेपालको पछिल्लो गतिविधिले सत्ता गठबन्धनलाई झस्काइदिएको छ। यद्यपि माधवले समीकरण बदले भने पार्टी नै विभाजन हुने खतरा उत्तिकै छ। बुधबार विपक्षीको बैठकमा सहभागी हुन नेपाल बुढा नीलकण्ठ पुगेका थिए भने अर्का नेता झलनाथ खनाल बिहिबार बिहान प्रधानमन्त्रीसँगको छलफलमा भाग लिन बालुवाटार छिरेका थिए। पार्टी सरकारमै रहेर एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले विपक्षी दलहरूसँग कुम जोड्दै जाने हो भने यो पार्टी पनि जसपा जस्तै विभाजित नहोला भन्न सकिँदैन।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।